नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेकपा एमालेको महाधिवेशन सकिएको छ। छोटो अवधिमा सिद्ध्याउने भनेर नेकपा एमाले योजना बनाएको थियो, तर उसलाई झन्डै झन्डै 2 हप्ता, झन्डै झन्डै 13 दिन लाग्यो महाधिवेशन सम्पन्न गर्नको लागि। महाधिवेशनमा दुईवटा अलग अलग प्यानल बन्यो र त्यो प्यानल बनिसकेपछि र अब नयाँ नेतृत्व चयन भइसकेपछि त्यो प्यानल र त्यो त्यति बेलाको गुट अन्त्य गर्नको लागि अब कति सजिलो छ त? अनि त्यो गुट हिजो मात्र थियो, अब त्यो गुट छँदै छैन कि त्यो गुट अब झन् संस्थागत भयो? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका युवा नेता हुनुहुन्छ शङ्कर नारायण श्रेष्ठ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब त्यो तपाईँ त चुनाव पनि लड्नुभयो होइन, एउटा प्यानलमा लागेर, एउटा प्यानल अर्को प्यानल भनेर तपाईँहरूले चाहिँ महाधिवेशन प्रतिनिधिहरूलाई अलग अलग मतपत्रै थमाउँदाखेरि अलिकति अप्ठ्यारो लागेन?
हजुर हजुर, लडेँ। त्यसो नगरेको भए राम्रो हुन्थ्यो, तर अब यसपालि निर्वाचन आयोगको अकर्मण्यताले गर्दा पनि होला र सजिलोको निम्ति पनि होला, दुइटै कारणले मतपत्र प्यानल प्यानल बन्यो। तर मतदान गर्ने बेलामा मतदाताको हातमा चाहिँ मतदाताको हातमा जुन मतपत्र पऱ्यो त्यतिखेर चाहिँ प्यानलमा भएका उम्मेदवारहरूको नाम पनि स्वतन्त्र उम्मेदवारको ठाउँमा चाहिँ फेरि निर्वाचन आयोगले राख्यो। सजिलोको निम्ति प्यानल प्यानल नै बनायो, तर मतदान हुने बेलामा चाहिँ मतपत्र फरक फरक ढङ्गले पनि आयो।
त्यो मतपत्र फरक फरक हुँदाखेरि चाहिँ अब मूलत कम्युनिस्ट पार्टीमा विचार समूह भनेर छुट दिइन्छ बहसको लागि, गुटलाई त छुट दिइन्न नि होइन?
हजुर हजुर, एकदम।
तपाईँहरूले चाहिँ गुटलाई संस्थागत गरिदिनु भयो, अरूलाई पनि सिकाइदिनु भयो।
यो अब अनसिन रूपमा भन्दाखेरि त गुट छैन भनेर भने पनि अब गुट त स्वाभाविक रूपमा छ नै। अब निर्वाचन भनिसकेपछि गुट गुट नै भइहाल्छ, त्यसलाई अन्यथा लिनु पनि हुन्न। तर यसपालि निर्वाचन प्रक्रियाले अब संस्थागत रूपमै अब गुटबन्दी, अब गुट प्यानल बन्यो।
अबदेखि चाहिँ तपाईँहरू कहाँ त कुरै भएन, तपाईँहरूले त संस्थागतै गरिदिनु भयो।
हजुर,
अरूले पनि गुटबन्दी गरे भनेदेखि यसलाई नाक्क निक्क चाहिँ गर्न पाइएन।
अब महाधिवेशनको जुन परिणाम आएको छ, महाधिवेशनको परिणामले चाहिँ अब पार्टीलाई पहिलो पार्टी बनाउने हो भने अब त्यो हिजोको कुरा चाहिँ बिर्सनु पर्ने हुन्छ। हिजो जुन ढङ्गले प्यानल प्यानल नै अब नेतृत्वदेखि सबै ठाउँमा प्यानलै जित्नुपर्छ भन्ने हिसाबले प्यानल बनेको भए पनि अब प्रतिनिधिहरूले सबै दुवै प्यानलको मान्छेहरूलाई अब यथोचित रूपमा चाहिँ स्थान दिएको छ र त्यस कारणले अब भोलिको राजनीतिलाई अगाडि बढाउने विषयमा नेकपा एमालेको कार्यकर्ताहरूले तल तलसम्म यो अब यसलाई जीवित राख्न हुँदैन भन्ने चाहिँ अब हाम्रो मान्यता छ।
तल त रहेन रहेछ नि, किनभने महाधिवेशन प्रतिनिधिले जुन खालको फैसला सुनाए त्यो त मिश्रित खालको छ, तपाईँले भनिहाल्नुभयो।
हजुर, अहो,
त्यो त तपाईँहरूको नेतृत्व पङ्क्तिले जुन विवेक पुर्याएको थिएन, प्रतिनिधिहरूले त त्योभन्दा कैयौँ गुणा ज्यादा विवेक पुर्याए नि होइन?
हजुर, एकदम, अँ
त्यसकारणले तल त गुटबन्दी रहन्छ, गुटबन्दी हुँदैन भन्ने कुरा स्वीकार्य रहेछ।
अँ
बिग्रा कहाँ रहेछ भन्दा माथि मात्र रहेछ।
अँ
अब त्यो माथिलाई सुधार्न त तपाईँहरू लाग्नु पर्यो नि।
अब मान्छेले धेरै नयाँ कुरा सिक्छ भन्छ होइन, विज्ञानले पनि मान्छेले नयाँ कुरा चाहिँ धेरै सिक्छ भन्छ, तर त्यो वंशानुगत रूपमा अथवा जन्मजात रूपमा लिएर आएको कतिपय कुराहरू चाहिँ छोड्न सक्दैन अरे कि। अब हामीले पनि अब नेताहरूलाई त्यही रूपमा बुझ्न उपयुक्त हुन्छ जस्तो लाग्छ।
भनेको नेकपा एमालेको यो वंशानुगत समस्या हो यो गुटबन्दी।
यो अब कम्युनिस्ट पार्टीहरूको वंशानुगत समस्या जस्तो देखिन्छ। गुटबन्दी नेतृत्वमा पुगिसकेपछि आफू सफल कसरी हुने भन्ने भन्दा पनि आफ्नो गुटलाई कसरी संस्थागत गर्ने भन्ने मनोरोगले गर्दाखेरि बेला बेलामा पार्टीहरू विभाजन हुने, बेला बेलामा पार्टीभित्र गुटबन्दी हुने, विचारलाई, कार्यक्रमलाई, कार्यनीतिलाई, कार्यक्रमलाई भन्दा पनि आफ्नो नजिकको मान्छेहरूलाई बढी प्रश्रय दिने कारणले यो स्थिति आउँछ। र अहिलेको
होइन, तर सैद्धान्तिक रूपमा चाहिँ अब सिद्धान्तमै मेल नखाएपछि फरक फरक समूह हुनु, विचार समूह हुनु त एउटा कुरा मान्न सकियो।
हजुर
अब तपाईँ नेता हुने कि म हुने, तपाईँको समूह आउने कि मेरो समूह आउने भन्ने कुरा पनि दुई तिन खालको चाहिँ ग्रुप बनाउनु मिलेर भने
होइन, अब यसमा मदन भण्डारीले एउटा कुरा भन्नुभएको थियो, प्रतिस्पर्धा र पहल कदमी। अहिलेको महाधिवेशन, नेकपा एमालेको महाधिवेशन, हरेक महाधिवेशनहरूले प्रतिस्पर्धामा पनि कार्यकर्ता, नेता कार्यकर्ता उत्राउनु पर्ने र पार्टीको विचारलाई नेपालको भूमिमा लागू गर्नको निम्ति पहल कदमी पनि लिनुपर्ने अथवा सैद्धान्तिक रूपमा पहल कदमी पनि लिने कुरालाई अगाडि सार्ने हो भने जनताको बदुले जनवादको सार तत्त्व नै त्यही हो, प्रतिस्पर्धा र पहल कदमी। आन्तरिक जीवनमा प्रतिस्पर्धा गर्ने र पहल कदमीलाई चाहिँ संस्थागत रूपमा अगाडि बढाउनु पर्ने नै हुन्छ।
त्यही आन्तरिक प्रतिस्पर्धालाई स्वीकार गर्न निकै गाह्रो पर्यो तपाईँहरूलाई होइन?
त्यो स्वाभाविकै हो। अब कतिपय व्यवस्थापकीय कमजोरीको कारणले गर्दाखेरि जस्तो यत्रो महाधिवेशन, यत्रो चाहिँ हाइटेकको कुरा गरिरहने नेकपा एमालेको महाधिवेशनमा कम्तीमा पनि प्रत्येक महाधिवेशन कार्यकर्ता, महाधिवेशन प्रतिनिधिको हातमा कुन दिनमा के सेड्युल छ, कुनै एउटा कार्यसूची हातमा थमाइएको पनि थिएन, कार्यसूची नै बनेको थिएन। मलाई लाग्छ यो 14 दिनको दौरानमा 4 दिन 5 दिन त यत्तिकै समय खेर गएको छ, बिना उपलब्धि, बिना कार्यक्रम, बिना चाहिँ कार्यक्रम, बिना योजना नै 4-5 दिन समय खेर गएको छ। त्यस कारणले अब नेताहरूभित्र अलि
एउटा टिप्पणी सुने मैले, वास्तवमा यो पटक हाइटेक भन्ने शब्दको हुर्मत योभन्दा बढी कहिले पनि भएको थिएन, बेइज्जतीपूर्ण नै भयो शब्दको चाहिँ प्रयोग भनेर मान्नुहुन्छ?
एकदम त्यो कुरामा हामी पनि मान्छौँ। जे उद्घाटन सत्रमा जे भयो, बाहिर पेपरहरूले नेकपा एमालेको महाधिवेशनको उद्घाटन सत्र एकदम हाइटेक शैलीमा हुने, प्रविधिको भरपुर उपयोग गर्ने भन्ने बाहिर जुन प्रचार भयो, त्यो प्रचारको कारणले नेकपा एमालेको शुभेच्छुक समर्थकहरूलाई धेरै कौतूहलता भयो। भित्र के के न चाहिँ भयङ्करै ठुलो के के न प्रविधिको चाहिँ उत्पातै छ भन्ने बाहिर चाहिँ सन्देश गयो र त्यसले बाहिर तोडफोड भयो, हुल्दङ्गाहरू पनि भयो।
भयो।
तर भित्र अब सीमित एउटा गेटमा प्रवेश गर्ने एउटा चाहिँ त्यही बारकोड बाहेक अरू त्यस्तो एकदम अत्याधुनिक प्रविधिको प्रयोग भएको भनौँ न। अब देश
त्यहाँ एउटा खेलौना पनि उडाइयो।
त्यही खेलौनाले अलिअलि चाहिँ ध्वजा पताका उडायो, त्यसैमा चाहिँ अब महाधिवेशन प्रतिनिधिहरूले ताली पनि पिट्नुभयो, विदेशीहरूले के ठान्नुभयो त्यो चाहिँ अब आफ्नै ठाउँमा छ। त्यसैलाई प्रविधि हो, त्यही त चन्द्रमामा पुगिसकेका देशका प्रतिनिधिहरूले अब के ठान्नुभयो त्यो चाहिँ आफ्नै ठाउँमा छ।
उहाँहरू त रकेट उडाइरहेकोलाई त्यो खेलौना त के खेलौनै लाग्यो नि।
तैपनि के हो भने अब
तैपनि बिचरा त्यही खेलौना उडाएको नि हेर्नु पाएन कार्यकर्ताले र कुटाइ खानु पर्यो होइन, आफ्नै कार्यकर्ता कुटेर महाधिवेशन गरेर पनि रमाउने भने
हो त्यो जुन खालको प्रचार भएको थियो त्यसले त्यो विधि नअपनाउँदाखेरि त्यो विधि प्रविधिको चाहिँ यो हाइटेकको चाहिँ उपहास भएको जस्तो चाहिँ मलाई पनि लाग्छ।
उपहास भयो। अब त्यो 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 उद्घाटन सत्रमा चाहिँ कार्यकर्ताले जुन कुटाइ खाए नि, त्यो चाहिँ माधव नेपाल समूह, माधव नेपालको कारणले खाए भनेर पो भन्दो रहेछ नि त।
हजुर, होइन त्यस्तो अब यो या त्यो समूह भन्दा पनि अब जस्तै हाम्रो तनहुँबाट 6 गाडी साथीहरू आउनुभएको थियो, उहाँहरूले पनि लाठी खानुभयो। धेरै ठाउँबाट नेकपा एमालेको महाधिवेशनमा विगतमा के हुन्थ्यो भने महाधिवेशन भनिसकेपछि जिल्ला जिल्लाले गाडीमा मान्छेहरू ल्याउने परम्परा थियो र नआऊ भने पनि त्यो यसपटक पनि स्वतःस्फूर्त रूपमा पार्टी सदस्यहरू कार्यकर्ताहरू बसमा आउनुभयो। अब हेर्न सबैलाई कौतूहलता भयो, मञ्च कस्तो बनेको छ होला, बस्ने कस्तो छ होला, यहाँ त कतिसम्म सोध्ने भन्दा पिसाब फेर्ने ठाउँ पनि डिजिटल छ अरे भनेर चाहिँ बाहिर मान्छेले सोध्थ्यो कि होइन, भित्र के छ अब त्यो उनीहरूलाई बढी धेरै कौतूहलता भएको कारणले पनि यस्तो स्थिति भएको। अब यो यसलाई
तर त्यो उद्घाटन सत्र भनेको त मूलत खुल्ला गरिन्छ नि होइन, त्यो खुल्ला सत्र हो नि त होइन,
हो एकदम अहिलेसम्म नेकपा एमालेको महाधिवेशन अब चौथो पाँचौँ महाधिवेशन पछाडि अहिलेसम्म सबै खुल्लै सत्र भएको छ।
खुल्ला नै सत्र हुनुपर्ने हो। त्यहाँ त नेकपा एमाले मात्र होइन, अरू मान्छे पनि हेर्न जान चाहे त हेर्नु पाउनु पर्ने थियो, तर कार्यकर्ताले पनि हेर्न पाएन, बरु कुटाइ खाए।
अरू पनि हो पाएन, एकदम कुटाइ खायो। यो चाहिँ अब नहुनु पर्थ्यो। यो व्यवस्थापकीय कमजोरी र नेताहरूले अब जनताको उत्साह र जनताको चाहिँ चाहना बुझ्न नसकेको, ठिक समयमा ठिक निर्णय गर्न नसकेको। अब एक त बर्खाको समयमा महाधिवेशन नराखेको भए राम्रो हुन्थ्यो, धान काट्ने धान रोप्ने समय छ, अर्को आर्थिक वर्षको अब यो क्लोजिङको बेला छ, आर्थिक कारोबार गर्ने कार्यकर्ताहरूलाई पनि यसले असुविधा पारेकै थियो, अर्को विश्वकप पनि चलिरहेको थियो। यस्तो बेलामा महाधिवेशनको आयोजना भयो कि तिनवटा कारणले अनुपयुक्त बेला थियो। अनि बर्खाको समय हुन्छ भनेर अब नेताहरूले बन्दभित्र राख्नुभएको होला, बर्खा पनि खासै भएन, मौसमको पनि पूर्व जानकारी लिन सकिन्थ्यो, खुला मञ्चमा गरिदिएको भए कार्यकर्ताको उत्साह चाहिँ मर्थेन।
अब त्यसका बावजुद पनि महाधिवेशन भयो र समयभन्दा धेरै समय लगाएर चाहिँ कार्य महाधिवेशन भयो, नेतृत्व चयन भयो।
हजुर हजुर
अब केपी शर्मा ओली अध्यक्ष हुनुभयो।
हजुर
अब हिजो जुन प्यानल बनाएर निर्वाचन भयो, प्रतिस्पर्धाबाट उहाँ अध्यक्ष चयन हुनुभयो, पदाधिकारीहरू चयन भए, केन्द्रीय सदस्यहरू चयन भए।
हजुर।
अब त्यो हिजोको गुट अब बाँकी छ कि छैन?
मैले अघि नै भने नि अब धेरै थोरै तुस त बाँकी रहन्छ। अब कमरेड केपी ओली सहितको जित्नुभएको टिमले चाहिँ अब गर्नु के पर्छ भने हिजो जो जो जुन जुन किताबमा रहे पनि क्षमता र योग्यताको आधारमा होइन नेपालको परिवर्तन गर्न सकिने, खालि पद र अवसर लिनको निम्ति मात्रै होइन, केही गर्नका निम्ति लाग्नुपर्छ भन्ने कार्यकर्ता नेताहरूको पङ्क्तिलाई यथोचित स्थान दिएर पार्टीलाई अब नेपालको सन्दर्भमा खालि परम्परावादी सोचका साथ होइन, खालि एउटा चाहिँ सैद्धान्तिक रूपमा मात्रै नभएर व्यवहारिकमा नेपालको परिवर्तन गर्न के के कारणले सकिन्छ, त्यसको गहिराइमा कसरी पुग्न सकिन्छ भन्ने पङ्क्तिलाई अब पार्टीको जिम्मेवारीहरू भूमिकाहरू दिएर अगाडि बढ्न पर्ने हुन्छ।
त्यो त महाधिवेशन प्रतिनिधिले चयन गरे नि होइन, तपाईँहरूलाई कसलाई कसलाई कहाँ कहाँ राख्ने भनेर उनीहरूले चयन गरिसके, त्यहाँ केपी ओलीको हातमा के छ र अब?
हजुर, होइन, अब हात भन्नाले अब खालि 159 जना मात्रै केन्द्रीय कमिटी र वैकल्पिक कमिटीले मात्रै पार्टी हाँक्ने कुरा होइन। धेरै क्षेत्रहरू छन्, संसदीय क्षेत्रहरू छन्, अब पार्टीको अरू मनोनित गर्ने क्षेत्रहरू छन्, अरू कमिटीहरू छन्, प्रतिनिधि परिषदहरू मनोनित हुनसक्छ भोलि। पार्टीको जिम्मेवारी भूमिका पार्टी चाहिँ अब धेरै ठुलो राजकीय क्षेत्रमा प्रवेश गरिसके पछाडि धेरै ठाउँहरूमा धेरै कार्यकर्ताहरूलाई परिचालन गर्न पर्ने हुन्छ होइन। अब संवैधानिक अङ्गहरूमा पनि परिचालन गर्नुपर्ने हुन्छ, अरू विकास निर्माणको क्षेत्रमा अब सरकारमा गइसकेको पार्टी भएको हैसियतले पनि धेरै क्षेत्रमा अब साँच्चैको परिवर्तन गर्नको निम्ति खालि एउटा जागिर खानको निम्ति मात्रै होइन, खालि एउटा पद लिनको निम्ति मात्रै होइन, साँच्चै तल्लो तहसम्मै परिवर्तनको अनुभूति गराउने गरी हाम्रो नेपालको अर्थव्यवस्थालाई राम्रोसँग विश्लेषण गर्न सक्ने, खालि अब माथि अब अवसर र पदहरू लिएका मान्छेहरूलाई मात्रै नभइकन आर्थिक क्षेत्रको परिवर्तन गरेर अब पार्टीले नारा पनि अगाडि सारेको छ। आर्थिक रूपान्तरणको विषयलाई बढी जोड दिएको छ। आर्थिक रूपान्तरणलाई साँच्चैकै तलसम्म कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने पङ्क्तिलाई अब अहिलेको नेतृत्वले बुझ्नुपर्छ र त्यो ढङ्गले
अहिले सरकारमा भएको बेलामा सजिलो पनि होला नि त आर्थिक रूपान्तरण गर्नको लागि। तपाईँले भने जस्तो आसपासका मानिस मन परेका कि दारीको कि सारीको सम्बन्ध भएका मानिसहरूलाई त आर्थिक क्रान्ति गर्ने गराउने यो सुअवसर हो नि।
त्यो चाहिँ व्यक्तिको निम्ति व्यक्तिगत अवसर मात्रै भयो। मैले अघि भने नि, केही पाउनका निम्ति भन्दा केही गर्नका निम्ति लागेका पार्टी पङ्क्ति। तपाईँले अहिले राम्रोसँग यो वैदेशिक रोजगारको बारेमा कति मान्छेले विश्लेषण गरेका छ, सबैभन्दा ठुलो पङ्क्ति नेकपा एमालेको कार्यकर्ताहरू, जिल्ला कमिटी लेभलका मान्छेहरू, नगर कमिटी लेभलका मान्छेहरू, क्षेत्रीय कमिटी लेभलका मान्छेहरू धेरै 11, 12, 15, 20 वर्षसम्म कमिटीमा बसेर नै विदेशतिर पलायन भएको स्थिति छ। यसले पार्टीमा काम गर्दाखेरि उसको व्यक्तिगत जीवनमा सुधार आएन मात्रै होइन, उसले सामाजिक जीवनमा पनि केही योगदान गर्न नसकेको, आर्थिक जीवनमा केही योगदान नसकेको कारणले धेरै पलायन भएको छ। यसको वास्तविकता चाहिँ अहिले हाम्रो नेतृत्वले बुझ्नुपर्छ र साँच्चैकै अब आर्थिक रूपान्तरण गर्ने हो, आर्थिक उत्पादन बढाउने हो भने अब सरकारमा हुँदा अथवा नहुँदा, सरकारमा नहुँदा पनि हामी अरू पार्टीको तुलनामा अरू पार्टीभन्दा हामी अब विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, सैद्धान्तिक कागजपत्र लेख्ने हिसाबले हामी उन्नत छौँ। त्यसलाई व्यवहारमा परिणत गर्नको निम्ति होइन अहिले अब होइन त्यो यस्तो छ, यो सरकारमा बसेको आधारलाई मात्रै विगत सरकारहरूमा गए
त्यो त अहिले सरकारमा देखिरहेको छ, तपाईँहरू कति उन्नत हुनुहुँदो रहेछ भन्ने कुरा त होइन। अहिलेको गृहमन्त्री, कार्यवाहक प्रधानमन्त्रीको यो प्रहरीको चलखेल काण्डदेखि लिएर अहिले मुख्य सचिव हटाउनको लागि ठिक छ उहाँलाई हुत्याइदिने हो भने काण्डसम्म गर्दाखेरि त नेकपा एमालेको नेतृत्व गरेर सरकारमा गएका मानिसहरू अब्बल रहेछन् भन्ने कुरा त देखिरहेको छ नि।
होइन। अब यस्तो छ, अब केही अब नेता कमरेडहरूको अथवा सरकारमा जानुभएको मन्त्रीहरूको कार्यशैलीले मात्रै सिङ्गो नेकपा एमालेको अब सैद्धान्तिक र नेकपा एमालेको धरातलीय दृष्टिकोणलाई चाहिँ आकलन र मूल्याङ्कन गर्न हुँदैन।
तर अहिले महाधिवेशन प्रतिनिधिहरूले चुनेर ठुलो मान्छे बनाइदिए पनि त उहाँहरूलाई नै हो नि, उहाँहरूलाई नै हो नि।
होइन, अब यो चाहिँ विषयगत विषय के अरे कुराहरू पनि पर्यो, उहाँको मन्त्रालयको कुराहरू पनि पर्यो। अब आन्तरिक जीवनमा होइन, अब काङ्ग्रेससँग संयुक्त सरकार भएको कारणले पनि कतिपय कुराहरू काङ्ग्रेसको इन्ट्रेस्ट होइन, एमालेको इन्ट्रेस्टले पनि केही तलमाथिहरू हुने कुराहरूलाई चाहिँ यसलाई सिङ्गो एमालेको यो सिङ्गो पार्टीको चाहिँ उसमा के अरे हैसियतसँग चाहिँ यसलाई तुलना गर्न मिल्दैन।
तर महिना दिनदेखि त नेकपा एमाले नै चलाइरहेको छ नि सरकार त,
होइन, कार्यवाहक सरकार त अब चलाउनु भएको छ, त्यसैलाई मात्रै एमालेको होइन, त्यसैले मात्रै नेकपा एमालेको सबै कुरा ठान्न हुँदैन
किनभने अमेरिकाबाट त चलाएको छैन नि यो सरकार। केही गरेर देखाउने हो भने अवसर त थियो नि त नेकपा एमाले यति बेला।
छ। होइन, अहिले पनि अब कृषिमा भनौँ न, कृषि मन्त्रीले केही कामहरू गर्न खोज्नु भएको छ। वास्तवमा हामीले कृषि मन्त्रीलाई सुझाव दिने मामलामा पनि
त्यही त कृषिमा त फेरि तपाईँहरूको कति लगाव रहेछ भन्दाखेरि असारको 19 गते तपाईँहरूले चाहिँ महाधिवेशन गर्नुभयो होइन, किनभने तपाईँहरूका धान काट्ने पनि कोही रहन्छ, खेत रोप्ने पनि कोही रहन्छ होइन।
होइन, त्यो त मैले होइन, त्यो त मैले अघि नै असम
यो त आर्थिक क्रान्ति त भइसक्यो अब भ्रिकुटी मण्डपबाटै अस्ति।
होइन, त्यसमा पनि मैले अब अलि कार्यकर्ता पङ्क्ति अलि परिपक्व भएको हिसाबले अब कार्यकर्ताहरूले विरोध गरेन, यसलाई पनि अब अस्वाभाविक रूपमा लिनु भएन। किनभने कार्यकर्ता पङ्क्ति हिजोको टिनेज जस्तो छैन, अहिले परिपक्व भएछ, म्याच्योर्ड भएछ कि। त्यस कारणले नेतृत्वले गरेको कुरामा किन चाहिँ बथ्याइ गरिरहने, जाउँ हो भनेर कार्यकर्ता पङ्क्तिले स्वीकारेको स्थिति छ। खालि मैले
त्यो हो कि नेताले भनिसकेपछि अब नाइनास्ती गर्दाखेरि फेरि टिकट कटिने सम्भावना भइहाल्यो, मानिदिउँ बरु इमान्दार कार्यकर्ता भइदिएपछि आनन्द भनेर खुरखुर मानिदिउँ।
हो होइन, यहाँले उठाउनु भएको विषय एकदम स्वाभाविक हो। अहिले नेकपा एमालेको सिङ्गो कार्यकर्ता पङ्क्ति बढी परामुखापेक्षी भन्छ नि, नेताहरूले केही भनिहाल्छ कि, केही आदेश दिइहाल्छ कि, केही निर्देशन दिइहाल्छ कि भनेर कुर्ने अवस्थामा बढी छ। यो चाहिँ राम्रो होइन। एउटा।
त्यो चाहिँ बन्द सत्रमा।